नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा यहाँलाई हार्दिक स्वागत छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नक्सा सरकारले गत वर्ष सार्वजनिक गर्यो। तर अहिले त्यो क्षेत्र र त्यो क्षेत्रका जनताको लागि सरकारले कति बजेट छुट्यायो त 2078-79 को लागि? यसबारेमा आज हामी तपाईको माझमा विशेष चर्चा गर्दैछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नक्सा सरकारले सार्वजनिक गरे पनि सीमाका बासिन्दालाई जोड्न बजेटले सम्बोधन गर्न सकेको छैन। आफ्नो भूभाग नक्सामा ल्याएको सरकारले ती क्षेत्रमा बस्ने नागरिकलाई नेपाली भएको अपनत्व कायम गराउन सडकको लागि बजेट विनियोजन हुने अपेक्षा गरिएको थियो। दार्चुलाका काङ्ग्रेस सांसद दिलेन्द्र बडुले भने भूमिको स्वामित्वको लागि पहल भइरहेको छ, बाटो पुर्याउन थप आवश्यक थियो। सीमामा बस्नेलाई नेपाली भएको महसुस गराउन बाटो, सुरक्षा र भन्सारको पूर्वाधार अत्यावश्यक रहेको नेता बडुले बताए। भूगोल नेपालको नक्सामा ल्याइए पनि त्यस क्षेत्रमा राजनीतिक र प्रशासनिक इकाइहरू सुरु हुन सकेको छैन। द्वन्द्वको समयमा माओवादीले भन्सार कार्यालयमा क्षति पुर्याएपछि पुनः सुरु हुन सकेको छैन। तिङ्कर र सीतापुरमा भन्सार कार्यालय थिए, दुवै स्थानमा व्यापार हुने नाका भएको बडुले बताए। सीमाको विषयले चर्चामा व्यापकता पाइरहेको अवस्थामा सीमासम्म पुग्ने बाटोका लागि बजेट विनियोजन नहुनु दुखद रहेको बडुले बताए। उनले भने ती क्षेत्रमा रहेका नागरिकसँग जोडिन विशेष प्याकेजको व्यवस्था बजेटमा हुनुपर्ने थियो। नक्सा मात्रै बनाएर सरकारको दायित्व पूरा नहुने उनको तर्क रहेको छ। 134 किलोमिटर दार्चुला तिङ्कर सडक आयोजना वर्तमान सरकार बनेदेखि प्राथमिकतामा परेको छैन। दार्चुला सदरमुकाम खलङ्गाबाट सुरु भई ब्यास गाउँपालिकाको तिङ्करसम्म बाटो जोडिने उक्त आयोजना थियो। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले 2075-76 को बजेटमा दार्चुला तिङ्कर सडक आयोजनालाई महाकाली करिडोरमा गाभिदिए। त्यसपछि दार्चुला तिङ्कर सडक आयोजनालाई महाकाली करिडोरको खण्डमा रूपान्तरण गरियो। गत निर्वाचनपछि नेपाली कङ्ग्रेसको सरकारको समयमा दार्चुला तिङ्कर सडक आयोजनालाई 14 करोड विनियोजन गरिएको थियो। सीमामा बाटो पुर्याउन योजना 2064-65 सालदेखि सुरु भएको थियो। 134 किलोमिटरमध्ये 47 किलोमिटर बाटोको ट्र्याक खुलिसकेको छ। 47 किलोमिटर सडक खुलेपछि बाटो ब्यास गाउँपालिकाको कोठेधारसम्म पुगेको छ। ठेक्का आह्वान भएर बनेको कच्ची सडकले कोठेधारसम्म बाटोको ट्र्याक खुलेको छ। तिङ्कर पुर्याउने बाटोको लागि नेकपा सरकार आइसकेपछि बजेट पनि विनियोजन भएन। खतिवडाको पहिलो बजेट वक्तव्यमा उक्त सडकलाई समेत महाकाली करिडोरमा गाभेका थिए। महाकाली करिडोरले दार्चुला सदरमुकामदेखि बैतडी, कञ्चनपुरदेखि ब्रह्मदेवसम्म जोडिन्छ। दार्चुलाका काङ्ग्रेस सांसद दिलेन्द्र बडु भन्छन्, महाकाली करिडोरमा सीमा जोड्ने आयोजनालाई जोड्ने नाममा नामोनिशान नै हटाइयो। आर्थिक वर्ष 2064-65 देखि सुरु भएको सडकका लागि पटक पटक रकम छुट्टिएको थियो। विगतमा 4 करोडदेखि 14 करोडसम्म छुट्टिएको थियो। बजेट विनियोजन रोकिएपछि 87 किलोमिटर बाटो निर्माण रोकिएको छ। कुटी, गुन्जी र नाभी क्षेत्रका बासिन्दा नेपालको पूर्ण नक्सापछि ती नागरिक नेपाली भूभागमा परेका छन्। विगतमा भूभागको पक्षमा सशक्त आवाज नउठेपछि ती क्षेत्रका नागरिक भारतीय बनेका थिए। सीमा क्षेत्रमा रहेका नागरिकलाई भारतले विशेष महत्त्व दिएको छ। न्यूनतम लागतमा खाद्य खरिदको व्यवस्था उनीहरूलाई दिएको छ। भारतीय पक्षबाट विशेष सहुलियत प्राप्त गरेका छन्। रोजगारीमा विशेष आरक्षण समेत सीमाका नागरिकलाई भारतले प्रदान गर्दै आएको छ। सरकारी व्यवस्थाले नेपालको मूल प्रवाहमा ल्याउन कठिन हुने बडुको बुझाइ छ। बजेटले सम्बोधन गर्न नसक्नु सरकार सीमाप्रति संवेदनशील हुन नसकेको उनको आरोप रहेको छ। सरकारले सीमा सुरक्षाका लागि तैनाथ गरेको सशस्त्र प्रहरी बल सीमाभन्दा 19 किलोमिटर टाढा रहेको छ र यो वर्ष पनि सरकारको बजेट कालापानीमा परेको छैन। त्यसैले यो कुरालाई विडम्बना मान्नुपर्छ।